नमस्कार, बैंकिङ खबर नेपालमा तपाईलाई स्वागत छ। लोक सेवाले लिने परीक्षा विशेष गरेर विभिन्न भिडियोहरू तपाईलाई प्रस्तुत गरिरहेका छौँ। आज भने एकदमै महत्त्वपूर्ण प्रत्येक विशेष गरेर राष्ट्र वाणिज्य बैंकको एक्जाममा कुनै न कुनै लेभलमा चाहिँ प्रत्येक वर्ष सोधिरहेको क्वेसनलाई चाहिँ आज हामी जानकारी दिँदैछौँ तपाईलाई यस भिडियो मार्फत। देशको आर्थिक विकासमा राष्ट्र वाणिज्य बैंकको भूमिका के रहेको छ त? तपाईले विशेष गरेर बैंक तथा वित्तीय संस्थाको एक्जाममा अन्य बैंक तथा वित्तीय क्षेत्रको चाहिँ योगदान के छ भनेर सोद्धा पनि यसै भिडियोलाई आधार बनाएर यसैको आधारमा तपाईँ प्रस्तुत गर्न सक्नुहुन्छ। किनभने बैंक तथा वित्तीय क्षेत्रको कार्य प्रकृति क्षेत्र उस्तै उस्तै भएको कारणले गर्दाखेरि पनि आर्थिक विकासमा कस्तो योगदान पुर्याइरहेका छन् त बैंक तथा वित्तीय क्षेत्रले भन्ने विषयमा क्वेसन आइहाल्यो भने तपाईले यसै भिडियोलाई आधार बनाएर प्रस्तुत गर्न सक्नुहुन्छ तपाईको एन्सरमा चाहिँ। अब यहाँ तपाईँ खोज अनुसन्धान गरेर आफ्नै तरिकाले प्रस्तुत गर्न सक्नुहुन्छ। यानि यहाँ बुँदागत रूपमा चाहिँ के के छ त भनेर चाहिँ तपाईलाई प्रस्तुत गरिएको छ हैन। राष्ट्र वाणिज्य बैंकको भूमिका के के रहेको छ त भनेर हैन। अब सरकारी बैंक भएको कारणले चाहिँ सरकारी नीति तथा कार्यक्रमहरू प्राथमिकता साथ कार्यान्वयन गर्दै देशको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भनेर यहाँ उल्लेख गरिएको छ हैन। प्राय बैंक तथा वित्तीय क्षेत्र वित्तीय संस्थाले चाहिँ नीति तथा कार्यक्रमहरू मान्ने गर्दछन् हैन। अन्य बैंक तथा वित्तीय संस्थालाई पनि यसैलाई आधार बनाएर तपाईँ मिलाएर लेख्न सक्नुहुन्छ। अर्को भनेको अन्य बैंक तथा वित्तीय संस्थाको कर्जा लगानी गर्ने अवस्था सहज नहुँदा पनि यस बैंकले चाहिँ कर्जाको मागलाई पूर्ति गरेर एवं अन्य बैंकको क्रेडिट पर्चेज गरेर पनि अर्थतन्त्रलाई चाहिँ चलायमान बनाएको छ हैन। अब क्रेडिट पर्चेज भन्नाले चाहिँ तपाईँले अन्य बैंक तथा वित्तीय क्षेत्रले चाहिँ लगानी गर्न नसकेको अवस्थामा कन्ट्याक्ट भइसकेको उनीसँग सम्पर्क भएको कर्जा पार्टीलाई चाहिँ राष्ट्र वाणिज्य बैंकले सो कर्जालाई चाहिँ खरिद गरेर पनि अर्थतन्त्रलाई चलायमान बनाएको छ। अन्य बैंक तथा वित्तीय क्षेत्रको साखलाई चाहिँ कायम राख्नमा चाहिँ एकदम ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरेको छ राष्ट्र वाणिज्य बैंकले भनेर उल्लेख गरिएको छ यहाँ हैन। अब अन्य बुँदामा चाहिँ अब यो तपाईँ सबै ब्याङ्कसँग मिल्छ हैन। सर्वसाधारणसँग छरिएर रहेको निष्क्रिय पुँजीलाई चाहिँ बचतको रूपमा चाहिँ बचतको माध्यमबाट चाहिँ पुँजी परिचालन पुँजी निर्माण गरी चाहिँ आर्थिक विकासका आयोजनाहरूमा चाहिँ लगानी गर्न यो प्रायः सबै ब्याङ्क तथा वित्तीय क्षेत्रमा चाहिँ मिल्ने गर्दछ यो बुँदा हैन। अर्को भनेको सरप्लस बचत क्षेत्रमा कुन क्षेत्रमा बचत कसैसँग रहेको बचतलाई चाहिँ निक्षेपको रूपमा कलेक्सन गरेर चाहिँ आवश्यक रहेको क्षेत्रमा लगानी गर्ने चाहिँ ब्याङ्क तथा वित्तीय क्षेत्रको महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र यसले चाहिँ आर्थिक विकासमा चाहिँ ठुलो महत्त्व राख्दछ। अर्को भनेको ब्याङ्क जमानत पत्र तथा गैर कोषमा आधारित कर्जाको माध्यमबाट चाहिँ व्यापार तथा विकास निर्माणमा चाहिँ राष्ट्र वाणिज्य बैंकले ठुलो भूमिका निर्वाह गरेको छ। अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि यो प्रोडक्टहरू चाहिँ प्रयोग गर्ने गर्दछन् हैन। Bill of exchange, bank overdraft हैन, bank draft, telegraphic transfer, letter of credit हैन, एलसीहरू यो भनेको तपाईँको अन्तर्राष्ट्रिय भुक्तानीका साधनहरू हुन् हैन। यी साधनहरूको प्रयोग चाहिँ राष्ट्र वाणिज्य बैंकले गर्दै आएको छ र व्यापार अन्तर्राष्ट्रिय व्यापारमा अथवा अन्तर्राष्ट्रिय माध्यममा हुने कारोबारमा चाहिँ ठुलो सहयोग सिर्जना गरेको छ हैन। अब अत्याधुनिक प्रविधिको रूपमा रहेको mobile banking, ATM, internet banking, POS machine आदिको प्रयोग चाहिँ राष्ट्र वाणिज्य बैंक अब लगभग 27 लाख ग्राहक भएको बैंक हैन, त्यसमा पनि एकदम ठुलो मात्रामा चाहिँ मोबाइल ब्याङ्किङ सेवाहरू प्रदान गर्दै आइरहेको छ हैन। 160वटा लगभग एटिएमहरूको माध्यमबाट सेवा प्रदान गर्दैछ भने पछिल्लो समयमा चर्चामा रहेको नेपाल राष्ट्र बैंक तथा सरकारद्वारा चर्चामा ल्याएको पेपरलेस ब्याङ्किङको अवधारणालाई पनि कार्यान्वयन समेतमा चाहिँ एकदम ठुलो यो प्रोडक्टहरूले अत्याधुनिक प्रविधिले चाहिँ ठुलो भूमिका खेल्छ र यो प्रविधिहरूको प्रयोगमा राष्ट्र वाणिज्य बैंकले ठुलो योगदान पुर्याउँदै आएको छ। नेपाल सरकारले प्रत्येक स्थानीय तहमा चाहिँ राष्ट्र वाणिज्य बैंकको उपस्थिति गराउने लक्ष्य लिइरहेको अवस्थामा हैन, विकट तथा भौगोलिक क्षेत्रमा पूर्वाधारको अवस्था कमजोर रहेको क्षेत्रमा पनि शाखाहरू पुगेका छन् हैन। त्यसले गर्दा चाहिँ वित्तीय पहुँचको चाहिँ वृद्धिमा एकदम ठुलो भूमिका निर्वाह गरेको छ। एकदम महत्त्वपूर्ण भूमिका, एकदम महत्त्वपूर्ण विषय पनि हो हैन। अर्को भनेको तपाईँको बृहत शाखा सञ्जाल हैन, ग्रामीण क्षेत्रमा शाखा विस्तारको माध्यमबाट चाहिँ वित्तीय पहुँच बढ्दै गएको, वित्तीय समावेशीकरणलाई प्राथमिकता दिएको राष्ट्र वाणिज्य बैंक पुरानो बैंक सरकारी बैंक भएको नाताले पनि वित्तीय साक्षरता, वित्तीय समावेशीकरणलाई चाहिँ प्रमुख प्राथमिकता दिँदै आइरहेको हामी देख्न सक्छौँ अन्य ब्याङ्कको तुलनामा हैन। बैंक तथा वित्तीय नेपाल राष्ट्र बैंकले चाहिँ निर्देशन मार्फत बैंक तथा वित्तीय क्षेत्रले लगानी गर्नुपर्ने 25% प्राय कुनै धेरैवटा ब्याङ्कहरूले नपुर्याइरहेको अवस्थामा हैन। प्राथमिकता प्राप्त क्षेत्रमा लगानी नगरिरहेको अवस्थामा पनि राष्ट्र वाणिज्य बैंकले चाहिँ 25% भन्दा धेरै चाहिँ प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गरेर पनि उत्थान अनि कृषि, जलविद्युत, पर्यटन लगायतका क्षेत्रको विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ हैन। अब कृषि, पशुपालन, युवा स्वरोजगारका चाहिँ महिला उद्यमशीलता, विदेशबाट फर्केका युवा परियोजना आदिलाई सहुलियतपूर्ण कर्जाको लगानी मार्फत देशको युवा वर्गमा चाहिँ रोजगारी सिर्जनामा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको चाहिँ हामी अहिले पनि देख्न सक्छौँ हैन। यो कर्जाहरू लगानी गरिरहेको छ अहिले पछिल्लो अवस्थामा पनि हैन। अब पुँजी बजारको विकासमा पनि कर्जा लगानीको माध्यमबाट विभिन्न माध्यमबाट चाहिँ भूमिका निर्वाह गरिरहेको छ राष्ट्र वाणिज्य बैंकले। अर्को रहेको छ अन्डरग्राउन्ड ब्याङ्किङको कुरा हैन। अन्डरग्राउन्ड ब्याङ्किङको न्यूनीकरणमा पनि राष्ट्र वाणिज्य बैंकको ठुलो भूमिका रहेको छ, किनभने शाखा सञ्जाल बृहत भएको हैन, ग्रामीण क्षेत्रमा प्राथमिकताका साथ शाखाहरू सञ्चालन गरिरहेको अवस्थामा चाहिँ अनौपचारिक माध्यमबाट हुने जनता पुँजी भएका व्यक्तिहरूबाट चाहिँ गाउँमा जस्तै तपाईँ सुन्नुहुन्छ सैकडा 2, 3, 4 भन्दै लगानी गरेको सुन्नुहुन्छ हैन। 2 भनेको 24% भयो, 3 भनेको 36% भयो। यसरी लगानी गरेर शोषण गरिरहेको अवस्थामा पनि ब्याङ्क तथा वित्तीय क्षेत्रको उपस्थितिले चाहिँ यस्तो अनौपचारिक ब्याङ्किङ न्यूनीकरणमा चाहिँ ठुलो भूमिका निर्वाह गरेको छ र यो एकदम महत्त्वपूर्ण विषय पनि हो। अर्को ब्याङ्क इन्सुरेन्स मार्फत चाहिँ बिमाको पहुँचमा पनि राष्ट्र वाणिज्य बैंकले ठुलो भूमिका निर्वाह गरेको छ हैन। बिमा कम्पनीसँग सम्झौता मार्फत चाहिँ ग्रामीण क्षेत्रमा बिमाको पहुँच पुर्याउन पनि ठुलो भूमिका निर्वाह गर्दै आइरहेको छ। अर्को आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको शिक्षा, स्वास्थ्य, पर्यटन, जलविद्युत, कृषि आदि क्षेत्रमा राष्ट्र वाणिज्य बैंकले चाहिँ कर्जा तथा लगानीको माध्यमबाट उक्त क्षेत्रको विकासको लागि चाहिँ स्थापनाकालबाट नै प्रमुख भूमिका निर्वाह गर्दै आइरहेको छ। यसरी हामीले तपाईँलाई आज प्रस्तुत गऱ्यौँ ब्याङ्क तथा वित्तीय क्षेत्र अथवा नेपाल राष्ट्र वाणिज्य बैंकको चाहिँ अर्थतन्त्रमा कस्तो भूमिका निर्वाह गरिरहेको छ भनेर प्रस्तुत गऱ्यौँ हैन। भिडियो कस्तो लाग्यो यति नै तपाईँलाई पर्याप्त छ भनेर हामी भन्दैनौँ, किनभने विभिन्न तपाईँ पनि खोज अनुसन्धान गर्नुहोस्। एउटा तपाईँलाई यो माध्यम मात्रै हो कसरी लेख्ने भनेर हैन। तपाईँ यसमा थप गर्दै जानुहोस् र अझै उत्कृष्ट लेख्नुहोस्, भूमिकाहरूलाई चाहिँ अझै थप्दै जानुहोस्, कतिसम्म टाइमले भ्याउँछ टाइमलाई म्यानेज गरेर चाहिँ एक्जाममा तयारी गर्नुहोला भन्दै धन्यवाद।